नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई स्याङ्जा जिल्लाको भालु पहाडदेखि पोखरासम्मको यात्रा गराउन गइरहेको छु। स्याङ्जादेखि पोखरा जानलाई हामी सिद्धार्थ राजमार्ग हुँदै जान पर्ने हुन्छ। आजको यस भिडियोमा म तपाईहरुलाई सिद्धार्थ राजमार्गको अवस्था र बाटोको स्थिति के कस्तो रहेको छ भनेर देखाउन गइरहेको छु। सो स्टे ट्युन, भिडियो हेर्दै गर्नुहोला। सिद्धार्थ हाइवेमा आउने सुन्दर सुन्दर बाटोको दृश्य, पहाड, उकालो ओह्रालो र रोड वरिपरिको गाउँघर, सहर बजार देखाउँदै म तपाईहरुलाई पोखरासम्म यात्रा गराउने नै छु। अब एकैछिन कुरा गरौँ हामी यो यात्रा गरिरहेको सिद्धार्थ राजमार्गको बारेमा। सिद्धार्थ राजमार्गको कुल दूरी 182 किलोमिटर रहेको छ, जसले भैरवादेखि पोखरासम्म जोड्ने गर्दछ। यो राजमार्ग चारवटा जिल्लामा फैलिएको छ, या भनौँ चारवटा जिल्लालाई जोड्ने गरेको छ। रूपन्देहीदेखि सुरु भएर पाल्पा, स्याङ्जा हुँदै कास्कीसम्म यस राजमार्गले हामी सबैलाई जोडेको छ, यात्रा गर्नमा सहज पुर्याएको छ। सिद्धार्थ राजमार्ग नेपालको प्रमुख राजमार्गहरूमध्ये एक हो, जसले भैरवा र पोखरा सहर जोडेको छ। यो राजमार्गको नाम सिद्धार्थ गौतम भगवान बुद्धको नामबाट राखिएको हो। यो राजमार्ग नेपालको पश्चिमी भागमा अव्यवस्थित छ। यसले भैरवा, बुटवल, पाल्पा, स्याङ्जा, पोखरा जस्ता विभिन्न महत्त्वपूर्ण स्थानहरूलाई जोडेको छ। सिद्धार्थ राजमार्ग निर्माणको उद्देश्य नेपालको प्रमुख व्यापारिक र पर्यटकीय स्थलहरूलाई जोड्नु थियो। यस राजमार्गको निर्माण कार्य विक्रम सम्वत 2020 1963 एडी सालमा सुरु भएको थियो र विक्रम सम्वत 2027 1970 एडी सालमा सम्पन्न भएको थियो। यो राजमार्गको निर्माणले तत्कालीन समयमा व्यापारिक र सामाजिक जीवनमा धेरै ठुलो परिवर्तन ल्याएको थियो। हामीले सिद्धार्थ राजमार्गमा यात्रा गरेसँगै विविध भौगोलिक क्षेत्रहरू पार गर्नुपर्ने हुन्छ। भैरवा र बुटवल सिद्धार्थ राजमार्गको महत्त्वपूर्ण बजार हो, जुन व्यापारिक केन्द्रका रूपमा विकसित हुँदै आइरहेको छ। बुटवलबाट तराई भूभाग छोड्दै हामी पाल्पातिर लागेसँगै पहाडी क्षेत्रहरू सुरु हुन्छ। धेरै ठुल्ठुला पहाड कट्दै र घुमाउरो अप्ठ्यारो बाटो पार गर्दै हामी पाल्पा आइपुग्छौँ। पाल्पा ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्यताको लागि एकदम धेरै प्रसिद्ध छ। पाल्पाको तानसेन बजार, रानीमहल र पाल्पाको परम्परागत घरहरू पर्यटकहरूको आकर्षणको मुख्य केन्द्रबिन्दु हुन्। पाल्पादेखि हामी स्याङ्जातर्फ अगाडि बढ्ने क्रममा पहाडी भूभाग र साना साना बस्ती पार गर्दै स्याङ्जा जिल्ला पुग्दछौँ। स्याङ्जा सिद्धार्थ राजमार्गको एक महत्त्वपूर्ण बिन्दु पनि हो। स्याङ्जादेखि पोखरातर्फ लागेपछि ठुल्ठुला पहाडहरू कट्दै जहाँ घुमाउरो बाटो, गहिरो खोज हुँदै हामी वरिपरिको हरियाली वन जङ्गल छिचोल्दै हामी पोखरा बजारको एकदम नजिक पुगिसक्छौँ, जहाँबाट सुन्दर घरै घर भएको पोखरा बजार देखिन सुरु हुन्छ। पोखरा नेपालको प्रमुख पर्यटकीय गन्तव्य स्थल हो र अहिले नेपालको पहिलो पर्यटकीय स्थल पनि भइसकेको छ। सिद्धार्थ राजमार्गको सांस्कृतिक र धार्मिक महत्त्व अत्यन्त गहिरो रहेको छ। यस मार्गले लुम्बिनीलाई नजिकसँग जोडेको छ। यो मार्ग बुद्ध धर्मावलम्बीहरूका लागि धेरै महत्त्वपूर्ण रहेको छ। यो मार्गले पोखरादेखि लुम्बिनी र लुम्बिनीदेखि पोखरा डाइरेक्ट जोड्ने भएकोले यस राजमार्गको महत्त्व झन बढेको हो। दिनहुँ भारतदेखि हजारौं पर्यटकहरू लुम्बिनी घुमेर रमाउनलाई पोखरा यही राजमार्ग हुँदै जाने गर्दछन् र पोखरादेखि पनि गौतम बुद्धको जन्मस्थल, जन्मथलो हेर्न भनेर यही राजमार्ग हुँदै धेरै पर्यटकहरू यात्रा गर्ने गर्दछन्, जसले गर्दाखेरि हाम्रो देशमा आर्थिक विकासमा धेरै नै मद्दत पुगेको छ। सिद्धार्थ राजमार्गको निर्माणले नेपालका विभिन्न क्षेत्रहरूको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। पोखरा पर्यटनको लागि प्रसिद्ध छ भने भैरवा व्यापारिक केन्द्र हो। यस राजमार्गले कृषिमा आधारित भएका ग्रामीण क्षेत्रहरूको उत्पादनलाई बजारसम्म पुर्याउने सहयोग गरेको छ। यस राजमार्गको माध्यमबाट सहज रूपमा मालसामान ओसार पसार ढुवानी गर्न सक्ने भएका छन् भने यस राजमार्गले व्यापारिक गतिविधिहरूमा तीव्रता र सहज पनि बनाएको छ। सिद्धार्थ राजमार्ग नेपालको प्रमुख राजमार्गहरूमध्ये एक हो, जसले देशका विभिन्न क्षेत्रहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। पोखरा र भैरवा जस्ता प्रमुख गन्तव्यहरूलाई जोडेर यसले व्यापार, पर्यटन र स्थानीय यातायातमा सुधार ल्याएको छ। यस राजमार्गले लुम्बिनीलाई नजिक पारेर धार्मिक पर्यटनहरूलाई प्रवर्धन गरेको छ र विभिन्न पर्यटकीय गन्तव्यहरूको पहुँचलाई सहज बनाएको छ। यद्यपि यस राजमार्गको यातायात व्यवस्थापनमा विभिन्न चुनौतीहरू छन्।
जसको समाधान गर्न सरकार र स्थानीय निकायहरूले ध्यान दिनुपर्ने हुन्छ। भविष्यमा यस राजमार्गको विकास र सुधारमा थप लगानी गरी यसको प्रभावकारिता बढाउन सकिन्छ। यसले गर्दा सिद्धार्थ राजमार्गले नेपालका लागि अझ बढी आर्थिक, सामाजिक र सांस्कृतिक लाभ पुर्याउन सक्छ। र बेला बेलामा यो जुन सिद्धार्थ राजमार्गमा धेरै नै पहिरो खस्ने र बाटो नै भाँसिने अवस्था हुन्छन्। झन् अहिलेको यो वर्षा मौसममा झन् जुन सिद्धार्थ राजमार्गमा यात्रा गर्न साह्रै नै कठिन, साह्रै नै जोखिमपूर्ण रहेको छ। सो टनेलको व्यवस्था त अब हुँदैछ, बन्दैछ भनौँ, टनेलहरू बनाइँदैछ। सो त्यो बावजुद पनि बाटोहरू खासै राम्रो भने छैन। ठाउँ ठाउँमा धेरै खाल्टाखुल्टी बाटोहरू र बाटो अलिकति साँघुरो र धेरै नै अप्ठ्यारो भनौँ न, कुनै ठाउँमा त अफरोड नै छ है। यस्तो यो हाइवेको बाटोमा पनि अब धेरै ठाउँहरूमा अफरोड छ, एकदम अफरोड, पुरै जानेर अलिकति पनि पिच देखिँदैन र बाटो हिँड्नलाई धेरै नै गाह्रो हुने त्यस्तो खालको नि छ। सो त्यो कुराहरूलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो ध्यान दियोस्। जे होस्, यो राजमार्गले धेरै ठुलो नेपालको इतिहास बोकेको छ। सो यो राजमार्गलाई हामीले मर्मत सम्भार गर्न धेरै नै जरुरी छ र यसलाई राम्रो बनाउनु पनि एकदम नै जरुरी छ। सो बाटोको स्थिति अवस्था त यस्तै छ, ठाउँ ठाउँमा अब कहीँ कतै राम्रा बाटा नि आउँछन्, कहीँ कतै खराब। यो बाटो भनेको एकदमै साँघुरो रहेको छ। सो त्यो हो मेन नराम्रो कुरा चाहिँ। दुईटा अब ठुल्ठुला हेभी गाडीहरू आउँदाखेरि चाहिँ साइड दिनलाई त्यस्तो गाह्रो त पर्दैन, तैपनि फराकिलो नभएको हुँदाखेरि अलिकति गाह्रो पर्ने हुन्छ। सो मैले तपाईँहरूलाई आज यो जुन स्याङ्जा जिल्लादेखि कास्की जिल्लासम्म यात्रा गराउँदैछु यो सिद्धार्थ राजमार्गको हाइवे हुँदै। सो तपाईँहरूले के कस्तो बाटो देखिरहनु भएको छ र यो बाटोको अवस्था स्थितिबारे तपाईँहरूलाई केही भन्न छ भने मलाई यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। र हेर्नुहोस्, आजको म यो भिडियोमा सम्पूर्ण डिटेल सहित स्याङ्जादेखि पोखरासम्मको रोड देखाउँदैछु। सो भिडियो इन्जोय गर्दै हेर्दै गर्नुहोला र भिडियोमा एक लाइक गर्दै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
सारा डेजर्ट। वर्षमा पर्दै पर्दैन। दुबईमा अहिले कता पानी परेको सबै डुबाएर स्वाहा। अब त्यहाँ पानी पर्छ भनेर बनाएको।
राम मन्दिर उद्घाटन गर्दाको दिन
अनि त्यो भनेको त्यहाँ त्यो डुब्ने भनेको किन त भन्दा पानी पर्दैन भनेर त्यही अनुसार घर बनाएको।
मान्छे जे जे भने नि भयो पानी।
त्यस्तो भए त खेती गर्ने मान्छेहरूलाई के पानी।
David Falls, Gupteshwor,